म चाहिँ भोजराज धमला। यतिखेर हामी काइफा टेक्नोलोजी कम्पनीमा कार्यरत हाम्रो बिरामी मित्र आदरणीय व्यक्ति हरिदेव रामको होस्टेलमा मुर्नी 2मा हामी आएका छौँ। उहाँ चाहिँ 27 दिन चाहिँ हस्पिटलको बसाइपछि उहाँको जुन मृगौलामा ट्युमर भएको थियो त्यो चाहिँ सफल उपचार, सफल अपरेसनपछि उहाँ अहिले रेस्टको लागि रुममा आउनुभएको छ र डाक्टरको सल्लाह अनुसार उहाँ लामो समय रुममै बसेर आराम गर्नुपर्ने अवस्था छ र त्यहाँ खर्च निकै धेरै खर्च लागेको थियो। त्यो खर्च चाहिँ बिमा कम्पनीले बिहोरेको छ भने यहाँ अहिले अब लामो समय बस्नु परेको कारणले गर्दा उहाँलाई व्यक्तिगत खर्चको लागि केही रकम आवश्यक परेको छ, काम गर्न नसक्ने स्थिति छ अहिले। त्यो कारणले गर्दा हामीले काइफा टेक्नोलोजी कम्पनीमै कार्यरत सबै डिपार्टका साथीहरूले, सहयोगी मनहरूले हामीले केही रकम चाहिँ सहयोग सङ्कलन गरेका छौँ। एउटा अभियान चलाएर अभियानमा जोडिने धेरै आदरणीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू समय परिस्थितिले आज उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने, थोरै धेरै जति हुन्छ सकेको आफूले सहयोग गर्नुहुने सम्पूर्ण मनका धनी व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र हामीलाई प्राप्त भएको रकम चाहिँ एमडिबियु डिपार्टबाट 379 आरएम प्राप्त भएको छ। त्यसै गरी सिएसबियु डिजिआईबाट 1029 आरएम, त्यसै गरी नमस्ते भलिबल टिमबाट जो निकै प्रख्यात टिम छ, विभिन्न सामाजिक संस्थामा विगतका दिनमा पनि सहयोग गर्ने टिम हो यो, र यो टिमबाट 200 आरएम। त्यसै गरी इदमान होस्टेल देउसी हाम्रो संस्था छ, इदमान होस्टेलमा चाहिँ हामीले विगतका केही वर्षदेखि नै निरन्तर देउसी खेलेर देउसी कार्यक्रम सञ्चालन गरेर केही दान दक्षिणाहरू सङ्कलन गरेर यस्तै दुःखी पीडितहरूलाई हामीले सहयोग गरिरहेका छौँ र हामीले चाहिँ 205 आरएम सहयोग गरेका छौँ र टोटल 1813 आरएम हामीसँग सङ्कलित रकम प्राप्त भएको छ। यतिखेरको रेट अनुसार नेपाली रुपैयाँ 56,048 चाहिँ हाम्रो हातमा यतिखेर छ र हामी यो रकम हस्तान्तरण गर्नेछौँ। र उहाँको अहिलेको स्वास्थ्य स्थिति कस्तो छ केही म सोध्न चाहन्छु। सर, तपाईँको अहिलेको स्थिति कस्तो छ, स्वास्थ्य अवस्था?
पहिलेको भन्दा अहिले धेरै सुधार भएको छ। अब अहिले टाइम पनि छ, लाग्छ विश्वास छ कि बिस्तारै बिस्तारै पुरै कम्प्लिट भइहाल्छ।
हजुर, हुन्छ। विशेष गरी विदेशको ठाउँमा बिरामी कोही पनि मान्छे बिरामी नहोस्, यो हाम्रो सबैको कामना हो र उहाँको स्वास्थ्य स्थितिमा केही सुधार हुँदैछ। आगामी दिनमा पनि उहाँलाई सहयोगको आवश्यक पर्यो भने, समस्या पर्यो भने हामी सधैँ साथमा छौँ र अन्य यस्तै धेरै व्यक्तिहरूलाई समस्या पर्दाखेरि हामी सधैँ साथमा छौँ। तपाईँहरू सबैले सम्झिनुहोला र आगामी दिनमा पनि पीडितहरूलाई तपाईँहरूको साथ सहयोग, यस्तै किसिमको साथ सहयोगको अपेक्षा गर्छौँ हामी। हामी सबैजना फ्यामिली हौँ विदेशमा भइसकेपछि यहाँहरू सबैलाई सहयोग गर्ने व्यक्तिहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यो अभियानमा जोडिएर निकै अहोरात्र खट्ने हाम्रो क्यामेरा मेन हुनुहुन्छ यतिखेर वीरेन्द्र दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नजिकै हाम्रो राम सर हुनुहुन्छ, तपाईँ ब्ल्याकनाथ राम, तपाईँ के भन्न चाहनुहुन्छ?
हेलो हाई दर्शक नमस्ते। यो हाम्रो भाइ हरिदेव आफ्नै अङ्कलको छोरा पर्ने हो। त्यसो भएर यहाँ हामी विदेशमा आएर धेरै दिनदेखि काम गरेको यो काइफा टेक्नोलोजीमा, तर अब यस्तो अवस्था परेको हुनाले उहाँले 27 दिनसम्म हस्पिटलमा के गरी राख्यो र कसरी राख्यो त्यो त मलाई थाहा छ। त्यो यस्तो अवस्थामा हाम्रो सर मिस म्याडमहरू हुन्छ, जति पनि हाम्रो डिजिआई एमडिबीबाट डिपार्टहरूबाट जति पनि सर मिस म्याडमहरू हुन्छ, उहाँहरूले हामीलाई 1 रुपियाँ 2 रुपियाँ डोनेसनको स्थितिलाई हाम्रो बिरामीको स्थिति देखे अनुसार उहाँहरूले दिनुभयो। उहाँहरूलाई म धेरै धेरै आफ्नो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो जति पनि यस्तो पीडितहरू भएको छ उहाँहरूलाई हामी तपाईँले सबैले सहयोग गर्नु छ र सहयोग गर्दै हामी तपाईँ सबैजना एकसाथ हातमा हात साथमा साथ यस्तो विदेशको ठाउँमा बस्नुपर्नेछ। यतिकै भन्दै म उसको दाई हरिदेव रामको दाई म लेखनाथ राम हो। यतिकै भन्दै म दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस् त, नमस्ते।
हुन्छ, धन्यवाद तपाईँलाई। र हामी पुनः पनि सबैलाई जति यो अभियानमा, यो पवित्र अभियानमा जोडिनु भयो, धेरै थोरै जति हुन्छ सहयोग गर्नुभयो, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, त्यसै गरी यो अभियानको नेतृत्व गर्ने निकै अहोरात्र खट्ने सर्भिसहरू हुनुहुन्छ। हरेक डिपार्टबाट उहाँहरूको मेहनत छ। उहाँहरूले सबैलाई हामी सम्झिन चाहन्छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्ता समस्या पर्दाखेरि यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दै बिरामीको स्वास्थ्य लाभको